अगाडि चाहिँ हामीले संविधान दिवस भनेर मनाउँदैनथ्यौँ र यो 72 साल असोज 3 गते जारी भएको संविधानबाट त्यही बेलादेखि चाहिँ हरेक वर्ष असोज 3 गते संविधान दिवस मनाउने गरिएको छ। संविधान दिवस देशको संविधान घोषणा भएको दिन मनाउने गरिन्छ। संविधान भनेको चाहिँ देशको मूल कानुन हो, देशको चाहिँ मुहार हेर्ने ऐना हो भनिन्छ भाइ बहिनीहरू। देशमा लागू भएको संविधान घोषणा भएको दिनलाई संविधान दिवसका रूपमा मनाइने भएकोले यस दिवसको दिन परिवर्तन हुने गरेको छ। हाल 2072 साल असोज 3 गते चाहिँ नेपालको संविधान जारी भइसकेपछि यो मनाउन थालिएको हो। अब त्यसपछि छ अर्को भाइ बहिनीहरू शहीद दिवस। शहीद दिवस भन्ने बित्तिकै तिमीहरूले सम्झिन्छ होला हाम्रा वीर शहीदहरू। तिनै हाम्रा वीर शहीदहरूको कारणले हामी नेपाली हौँ, हामी नेपाली हौँ भएर गर्व गर्न लायक छौँ, गर्व गर्न सकेका छौँ र हाम्रो नेपाल सिङ्गो छ। त्यसै गरी चाहिँ हाम्रा ती वीर शहीदहरूलाई सम्मान स्वरूप चाहिँ हामीले शहीद दिवस मनाउने गरेका छौँ। प्रजातन्त्र र नागरिक अधिकार प्राप्तिका लागि गरिएको आन्दोलनमा शहादत प्राप्त गर्ने व्यक्तिलाई चाहिँ शहीद भनिन्छ। फेरि सुन यसलाई एकपटक, यो अलिकति इम्पोर्टेन्ट भएकोले भन्दैछु भाइ बहिनीहरू। प्रजातन्त्र अथवा नागरिक अधिकार प्राप्तिका लागि गरिएको विभिन्न आन्दोलनहरू छन्। त्यो आन्दोलनमा शहादत प्राप्त गर्ने अथवा त्यो आन्दोलनमा चाहिँ देशको लागि लड्दा लड्दै मृत्यु हुने व्यक्तिहरूलाई चाहिँ हामी के भन्छौँ त? शहीद भन्छौँ। प्रत्येक वर्ष माघ 16 गते हाम्रो देशमा शहीद दिवस मनाउने गरिन्छ, यो तिमीहरूलाई थाहा छँदैछ। 104 वर्षे निरङ्कुश राणा शासनको अन्त्य गरी देशमा प्रजातन्त्र स्थापना गर्नका लागि आफ्नो जीवन गुमाएका व्यक्तिहरू विक्रम सम्वत 2046 र सोभन्दा अगाडिको समयमा पञ्चायती व्यवस्था विरुद्ध संघर्ष गर्नेहरू, त्यसपछि 62-63 को जनआन्दोलन एवं गणतन्त्र र अधिकार प्राप्तिको लडाईँमा शहादत प्राप्त गर्नेहरूलाई त्यसै दिन चाहिँ सम्झने गरिन्छ भाइ बहिनीहरू शहीद दिवसको दिन। त्यस दिन सार्वजनिक बिदा पनि दिने गरिएको छ। त्यस दिनमा चाहिँ शुक्रराज शास्त्रीलाई फाँसी दिएको स्थान टेकु पचली, धर्मभक्त माथेमालाई फाँसी दिएको सिफलको रुख, दशरथ चन्द्र गंगालाल श्रेष्ठलाई गोली हानी मारिएको स्थान शोभा भगवतीमा शहीदप्रति हार्दिक श्रद्धाञ्जली तथा सम्मान व्यक्त गरिन्छ। र त्यस्तै काठमाडौँमा शहीद गेटमा गएर चाहिँ शहीदको सम्मान र सम्झना गरी फूलमाला चढाउने पनि गरिन्छ। अनि त्यसपछि काठमाडौँ महानगरपालिकाकै सक्रियतामा एक हप्तासम्म शहीद दिवस मनाउने पनि गरिएको छ। देशका विभिन्न स्थानमा शहीदको शालिग बनाइएको छ भाइ बहिनीहरू। यसै गरी राजा त्रिभुवन, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालालको प्रतिमा भएको शहीद गेट काठमाडौँमा बनाइएको छ। त्यो टुँडी खेलमा शहीदहरूको सम्झना र सम्मान गर्न तथा शहीदहरूले देखाएको बाटो अनुसरण गरी शहीदका सपना पूरा गर्न हामी शहीद दिवस मनाउने गर्छौँ। र हामी हेटौँडाका बासिन्दा भएको कारणले भाइ बहिनीहरू हाम्रो हेटौँडामा पनि शहीद स्मारक छ। एउटै ढुङ्गामा कुदिएको शहीदहरूको चाहिँ आकृति छ। र हेटौँडामा पनि शहीद सप्ताहभरि विभिन्न कार्यक्रम गरेर चाहिँ शहीद दिवस मनाउने गरेको तिमीहरूलाई अवगत पनि होला र कतिजना चाहिँ त्यो शहीद दिवसको कार्यक्रममा सहभागी भइसकेको पनि होला भाइ बहिनीहरू। र हामीले विद्यालयमा पनि केही कार्यक्रमहरू गरेर मनाउने गरेको छौँ है शहीद दिवस। त्यसपछि अर्को छ भाइ बहिनीहरू प्रजातन्त्र दिवस। 2007 साल फागुन 7 गतेको दिन प्रजातन्त्रको घोषणा भएको तिमी भाइ बहिनीहरूलाई अवगतै छ। अनि 2007 साल फागुन 7 गते चाहिँ राणा शासनको अन्त्य भएर प्रजातन्त्र स्थापना भएको थियो भाइ बहिनीहरू। प्रत्येक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ। काठमाडौँको टुँडी खेलमा विशेष समारोह गरी प्रजातन्त्र दिवस मनाइन्छ। यसै गरी देशभर विभिन्न कार्यक्रम गरी प्रजातन्त्र दिवस मनाउनुका साथै शहीदहरूको सम्झना पनि गरिन्छ भाइ बहिनीहरू प्रजातन्त्र दिवसको दिन। त्यसै गरी अर्को दिवस छ अन्तर्राष्ट्रिय नारी दिवस। महिलाहरूले पुरुष सरह शैक्षिक, सामाजिक, आर्थिक र राजनैतिक अधिकार प्राप्तिका लागि सन् 1910 मार्च 8 का दिन अन्तर्राष्ट्रिय नारी दिवस मनाइएको थियो। महिलाहरूको सङ्घर्षपूर्ण दिनको सम्मान गर्दै प्रत्येक वर्ष मार्च 8 का दिन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस पनि मनाउने गरिएको छ। त्यसपछि छ भाइ बहिनीहरू गणतन्त्र दिवस। प्रत्येक वर्ष जेठ 15 गतेको दिन चाहिँ गणतन्त्र दिवस मनाइन्छ। गणतन्त्रको बारेमा हामीले अगाडि छलफल गरिसकेका छौँ, सबैजनालाई पक्कै पनि थाहा छ। 2065 साल जेठ 15 गते तत्कालीन संविधान सभाको पहिलो बैठकले राजतन्त्रको विधिवत अन्त्य भएको र गणतन्त्र स्थापनाको घोषणा गरेको थियो र त्यही दिनलाई चाहिँ हामी गणतन्त्र दिवसका रूपमा चाहिँ मनाउँछौँ। त्यसै गरी अर्को छ भाइ बहिनीहरू, मजदुर दिवस। मजदुर भन्ने बित्तिकै तिमीहरू सबैलाई थाहा छँदैछ, मजदुर भनेको श्रमिक हो। मजदुर दिवसलाई अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि भनिन्छ र मई दिवस पनि भन्ने गरिन्छ भाइ बहिनीहरू। श्रममा संलग्न हरेक व्यक्ति वा संस्थाहरूले मजदुरको हक, हित र समृद्धिका लागि यो दिवस मनाउने गरिएको छ। यस दिन देशभर सार्वजनिक बिदा हुने हुँदा श्रममा संलग्न हरेक व्यक्ति वा संस्थाहरूले श्रमिक मजदुरहरूको हक, हित र समृद्धिका लागि यो दिवस मनाउने गर्दछन्। यो दिवस हरेक वर्ष मे 1 मा मनाउने गरिएको छ। अनि भाइ बहिनीहरू, यस्तै गरेर हाम्रो देशमा धेरै प्रकारका चाहिँ राष्ट्रिय दिवसहरू मनाउने गरिएका छ, एकदमै धेरै छ त्यो। तिमीहरूले हेऱ्यौ, क्यालेन्डर हेऱ्यौ भने एकै दिनमा एउटा, दुईटा, तीनटासम्म दिवस परेको पनि देख्न सक्छौँ हामीले। र नेपालमा मनाइने राष्ट्रिय दिवसहरूको बारेमा चाहिँ म सरसर्ती तिमीहरूलाई भनिदिन चाहन्छु, तिमीहरू ध्यान दिएर सुन। अझ तिमीहरूसँग क्यालेन्डर छ भने, साथमा क्यालेन्डर छ भने चाहिँ क्यालेन्डर आफ्नो अगाडि राख र मैले ठ्याक्क भन्छु वैशाखमा चाहिँ कति गते के दिवस भनेर तिमीहरूले सँगसँगै त्यहाँ क्यालेन्डर पल्टाएर हेर्दा चाहिँ अझ धेरै सजिलो हुन्छ र तिमीहरूलाई अलिकति याद पनि हुन्छ र तिमीहरूको सिकाइ दिगो पनि हुन सक्छ भाइ बहिनीहरू। अब म वैशाखदेखि क्रमशः कुन कुन दिवस मनाइने गरिएको रहेछ भनेर सरसर्ती सुनाउन चाहन्छु। तिमीहरूको साथमा क्यालेन्डर छ भने पक्कै पनि तिमी क्यालेन्डर हेरेर म सँगसँगै चाहिँ त्यो दिवसहरूको खोजी गर्नेछौ र सुन्दै पनि जानेछौ है। वैशाख 1 राष्ट्रिय झण्डा दिवस, वैशाख 2 व्यक्तिगत घटना दर्ता दिवस, वैशाख 11 लोकतन्त्र दिवस, वैशाख 15 राष्ट्रिय चिया दिवस, वैशाख 24 राष्ट्रिय पत्रकारिता दिवस, वैशाख 26 कानुन दिवस। भनेपछि हेर त भाइ बहिनीहरू, वैशाखमै 6वटा दिवसहरू परिसकेको छ। वैशाख 1, वैशाख 2, वैशाख 11, वैशाख 15, वैशाख 24, वैशाख 26। त्यसै गरी जेठमा छ भाइ बहिनीहरू, जेठ 7 गते विद्यालय गणना दिवस, जेठ 9 ऊर्जा दिवस, जेठ 15 गणतन्त्र दिवस, जेठ 21 जातीय विभेद उन्मूलन दिवस, असार 2 चुरे संरक्षण दिवस, असार 8 राष्ट्रिय जनगणना दिवस, असार 9 राष्ट्रिय कविता दिवस, असार 13 राष्ट्रिय वन दिवस, असार 15 त पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ होला, हामी त्यो दिन चाहिँ हिलो खेलेर धान रोपेर रमाइलो गर्ने गर्छौँ, राष्ट्रिय धान दिवस। त्यसै गरी असार 16 सांसद दिवस, असार 29 पनि भाइ बहिनीहरूलाई पक्कै थाहा होला, भानु जयन्ती, साउन 3 गते इन्जिनियर दिवस, साउन 25 गते सामुदायिक वन दिवस, भदौ 1 गते मुक्ति दिवस, भदौ 3 गते राष्ट्रिय सूचना दिवस, भदौ 15 गते पुस्तकालय दिवस, भदौ 19 गते नेपाल रेडक्रस दिवस, भदौ 20 गते मानव बेचबिखन विरुद्धको दिवस। त्यसै गरी भाइ बहिनीहरू, भदौ 22 गते निजामती दिवस, भदौ 29 गते बाल दिवस, असोज 1 गते विज्ञान चलचित्र दिवस, असोज 2 गते परिवार नियोजन दिवस, असोज 3 गते राष्ट्रिय दिवस अथवा संविधान दिवस। यो पनि तिमीहरूलाई पक्कै पनि थाहा छ, अगाडि पनि सुनिसकेका छौ। त्यसपछि छ असोज 6 गते सामाजिक सेवा दिवस, असोज 7 गते राष्ट्रिय संरक्षण दिवस, असोज 10 गते राष्ट्रिय क्यान्सर सतर्कता दिवस, असोज 12 गते नागरिक सुरक्षा दिवस, असोज 17 गते राष्ट्रिय अभिलेखालय दिवस, मंसिर 1 गते कर दिवस अथवा कफी दिवस, मंसिर 9 गते उद्योग दिवस, मंसिर 13 गते क्षयरोग विरुद्धको दिवस, मंसिर 22 गते राष्ट्रिय निर्माण दिवस, पुस 17 गते पोल्ट्री दिवस, पुस 22 गते निर्यात दिवस, पुस 27 गते पृथ्वी जयन्ती अथवा एकता दिवस। यो पनि इम्पोर्टेन्ट हो भाइ बहिनीहरू। त्यस्तै माघ 1 गते योग दिवस, माघ 2 गते पनि पक्कै भाइ बहिनीहरूलाई थाहा छँदैछ होला भूकम्प सुरक्षा दिवस, माघ 15 गते नेपाल नर्सिङ दिवस, माघ 16 गते अघि पक्कै थाहा पाइसक्यौ होला तिमीहरूले शहीद दिवस, माघ 28 गते अख्तियार दिवस, फागुन 7 गते पनि तिमीहरूलाई थाहा छँदैछ भाइ बहिनीहरू, प्रजातन्त्र दिवस र त्यसै दिन निर्वाचन दिवस पनि पर्ने गर्छ। अनि फागुन 15 गते मगर दिवस, अर्को स्वास्थ्य दिवस र अर्को सारङ्गी दिवस। मैले अघि भनेको थिएँ भाइ बहिनीहरू, कहिलेकाहीँ कुनै दिनमा अथवा एकै दिन दुईटा अथवा तीनटा दिवस पनि पर्छ भनेको थिएँ। यहाँ तीनटा दिवस परेछ फागुन 15 गते। त्यसै गरी चैत 3 गते लेखक दिवस, चैत 19 गते कथा दिवस। अनि त्यसपछि भाइ बहिनीहरू अर्को दिन चाहिँ महाशिवरात्रिको दिन सैनिक दिवस पनि पर्ने गरेको छ। महाशिवरात्रि चाहिँ तिथिमा मनाइने गरिन्छ र त्यस दिन चाहिँ सैनिक दिवस पनि मनाउने गरिएको छ भाइ बहिनीहरू। त्यसपछि चैत 19 गते कथा दिवस, चैत 20 गते सहकारी दिवस, चैत 25 गते विद्युत सुरक्षा दिवस, चैत 29 गते वनस्पति भाषा दिवस, जनवरी 1 राष्ट्रिय टोपी दिवस। राष्ट्रिय टोपी दिवसको दिन चाहिँ हामीले अलिकति याद गरेका छौँ होला, सबैजनाको फेसबुकमा चाहिँ टोपी लगाएको दृश्य चाहिँ हामी देख्छौँ, फोटोहरू, त्यो अलिकति तिमीहरूले ख्याल गरेको पनि हुनसक्छ। त्यसपछि मे 2 मा राष्ट्रिय सूचना प्रविधि दिवस, सेप्टेम्बर 8 शिक्षा दिवस अघि नै हामीले भनिसक्यौँ। त्यसपछि अक्टोबर 11 गैर आवासीय नेपाली दिवस। भाइ बहिनीहरू, यहाँ मैले तिमीहरूलाई 59 60वटा दिवसहरूको बारेमा चाहिँ सरर भन्दै, तिमीहरूले यो सबै दिवसहरू याद गर्नुपर्छ भन्ने छैन, तिमीहरूलाई सुन्दा पनि अत्यास लाग्यो होला। मैले तिमीहरूलाई चाहिँ यसरी धेरैवटा दिवस चाहिँ हामी नेपालमा मनाउँछौँ भनेर मात्रै जानकारी दिन खोजे। यी मध्ये चाहिँ केही अलिकति इम्पोर्टेन्ट दिवसहरू तिमीहरूले याद गर्नुपर्छ, त्यो तिमीहरूको बुकमा पनि छँदैछ र हामीले अलिकति धेरै मनाउने, अलि रमाइलो गर्ने, त्यसपछि सम्मान स्वरूप मनाउने दिवसहरूलाई चाहिँ अलिकति बढी ख्याल गर। यो सबै दिवसहरू याद गरिरहनु पर्दैन। त्यसपछि भाइ बहिनीहरू, युएनओद्वारा मनाइने अन्तर्राष्ट्रिय दिवसहरू पनि केही छन् यहाँ, जस्तै भन्सार दिवस, सिमसार दिवस, महिला दिवस, पानी दिवस, क्षयरोग दिवस, स्वास्थ्य दिवस, ऊर्जा दिवस, अनि त्यसपछि पृथ्वी दिवस, श्रमिक दिवस, सूर्य दिवस, रेडक्रस दिवस, संसार दिवस, जैविक विविधता दिवस, धूम्रपान नियन्त्रण दिवस, वातावरण दिवस, मरुभूमिकरण रोकथाम दिवस, सङ्गीत दिवस, सहकारी दिवस, जनसङ्ख्या दिवस, भू संरक्षण दिवस, एकता दिवस, साक्षरता दिवस, ओजोन तह दिवस, पर्यटन दिवस, समुद्र दिवस, ज्येष्ठ नागरिक दिवस, प्राकृतिक प्रकोप न्यूनीकरण दिवस, गुणस्तर दिवस, खाद्य दिवस, गरिबी निवारण दिवस, बाल दिवस, एड्स दिवस, अपाङ्ग दिवस र मानव अधिकार दिवस भनेर चाहिँ युएनओद्वारा अथवा संयुक्त राष्ट्र सङ्घद्वारा चाहिँ यी दिवसहरू चाहिँ मनाइने गरिन्छ। यसको डेटहरू मैले तिमीहरूलाई बताइन भाइ बहिनीहरू। अब त्यसपछि राष्ट्रिय दिवस चाहिँ हामीले विभिन्न तरिकाले मनाउँछौँ। सबैको राष्ट्रिय दिवस मनाउने अथवा नेपालभित्रै पनि सबै क्षेत्रमा सबै ठाउँमा एकै तरिकाले हामी राष्ट्रिय दिवस मनाउँदैनौँ। त्यसको चाहिँ फरक फरक हुन्छ। जसरी मनाए पनि हामीले त्यो दिन चाहिँ अलिकति केही प्रोग्रामहरू गरेर अनि केही सम्मान प्रकट गर्ने किसिमका प्रोग्रामहरू गरेर चाहिँ मनाउँछौँ। अनि त्यस्तै मैले चाहिँ यहाँ तिमीहरूलाई राष्ट्रिय दिवस मनाउने एउटा कार्यक्रमको नमुना भनेर चाहिँ ल्याएको छु भाइ बहिनीहरू। जस्तै कुनै एउटा राष्ट्रिय दिवस मनाउनका लागि चाहिँ के के गर्ने, कसरी गर्ने भनेर तिमीहरूलाई इक्जाममा राष्ट्रिय दिवस मनाउनका लागि चाहिँ एउटा नमुना तयार गर्नुहोस् भनेर सोधिन्छ। अनि त्यसको चाहिँ कसरी बनाउनु पर्ने रहेछ भनेर छोटो खाका मात्रै म तिमीहरूलाई भनिदिन्छु। जस्तै कुनै दिवस चाहिँ हामीले राष्ट्रिय दिवस मध्ये कुनै एउटा दिवस मनाउन गइरहेका छौँ भने सर्वप्रथम हामीले मिति लेख्नुपर्छ। त्यसपछि समय हुन्छ भाइ बहिनीहरू, त्यो बिहानको समयमा गर्ने हो कि दिउँसोको समयमा गर्ने हो कि अथवा कति घन्टा गर्ने हो। अनि त्यसपछि आयोजक समूह हुन्छ। जस्तै आयोजक समूहमा विद्यालयमा विद्यार्थीहरूले गरे भने विद्यार्थीहरू भनेर चाहिँ लेख्न सक्छौँ हामीले। शिक्षकहरूले गरेको छ भने शिक्षकहरू अथवा कुनै क्लबले गरेको छ भने क्लबहरूको नाम लेख्न सक्छौँ। अनि त्यसपछि उद्घोषक, जस्तै जुनसुकै कार्यक्रममा पनि उद्घोषण गर्ने एकजना व्यक्ति चाहिन्छ र उद्घोषणको नाम पनि हामीले यहाँ लेख्नुपर्छ। त्यसपछि सभा अध्यक्षको चयन छ। हामी सबैलाई थाहा छँदैछ, जुनसुकै कार्यक्रम सञ्चालन गर्दा चाहिँ सर्वप्रथम हामीले सभा अध्यक्ष चाहिँ चयन गर्नुपर्ने हुन्छ। उहाँको हो त्यो सभा अध्यक्षको चयन पनि गर्नु पर्यो। त्यसपछि अतिथिको आसन ग्रहण गराउनु पर्यो सभा अध्यक्ष सहित अतिथिहरूलाई। अनि ती अतिथिहरूमा पनि प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि र अन्य अतिथिहरू भनेर चाहिँ छुट्याउनु पर्छ भाइ बहिनीहरू। त्यसै अनुसार हामीले उहाँहरूलाई आसन ग्रहण गराउनु पर्छ, हो यसरी लेख्ने। अनि त्यसपछि राष्ट्रिय गान तथा स्वागत गान। आजकल हामीले धेरै कार्यक्रमहरूमा चाहिँ राष्ट्रिय गान गाएर मात्रै सुरु गर्ने गरेका छौँ अथवा गाउन नमिले पनि राष्ट्रिय गान बजाएर भए पनि कुनै पनि कार्यक्रम सुरु गर्ने गरेका छौँ। त्यसै स्वागत गान पनि हुन्छ। त्यो जुन राष्ट्रिय दिवस मनाउन खोजिएको हो, त्यही राष्ट्रिय दिवसको नाम झल्किने किसिमको चाहिँ एउटा गीतहरू अथवा कविताहरू प्रकट गरेर अथवा प्रस्तुत गरेर चाहिँ स्वागत गान पनि बनाउन सकिन्छ। अनि त्यसपछि स्वागत मन्तव्य हुन्छ। सम्पूर्ण अतिथिवर्गहरू र दर्शकहरूलाई स्वागत गर्नको लागि स्वागत मन्तव्य प्रस्तुत गरिन्छ र त्यसपछि कार्यक्रमको प्रस्तुति हुन्छ। त्यसपछि बल्ल के के कार्यक्रम गर्ने हो, त्यो कार्यक्रम सुरु हुन्छ। त्यस्ता कार्यक्रमहरू भाइबहिनीहरू वक्तृत्व कला पनि हुन सक्दछ। जस्तै बाल दिवसको कार्यक्रममा चाहिँ बाल दिवस सम्बन्धी कुनै एउटा विषयमा वक्तृत्व कला प्रस्तुति गर्न सक्छौँ हामीले। अनि त्यसपछि त्यो कार्यक्रमहरू चाहिँ एउटा, दुईटा, तिनटा, चारवटा अथवा हाम्रो समय कति तोकेका छौँ, त्यो समयमा चाहिँ कति कार्यक्रमहरू चाहिँ सिद्ध्याउन अथवा सकिन भ्याइन्छ, त्यस्तै अनुसार हामीले कार्यक्रमको निर्धारण गर्नुपर्ने हुन्छ। जस्तै हाजिरी जवाफ हुनसक्छ, वक्तृत्व कला हुनसक्छ अथवा नृत्य प्रतियोगिता हुनसक्छ, यहाँ जे पनि हुनसक्छ भाइबहिनीहरू। त्यस्तो विद्यार्थीहरूको कला प्रस्तुत गर्ने खालको, विद्यार्थीहरूको चाहिँ प्रतिभा प्रस्फुटन गर्ने खालको विभिन्न किसिमका कार्यक्रमहरू हुन सक्छन् विद्यालयमा र विद्यालय बाहिर पनि त्यस्ता विभिन्न किसिमका कार्यक्रमहरू हुन सक्छन्। र अनि त्यो कार्यक्रमहरू सकिसकेपछि, कार्यक्रम समापन भइसकेपछि धन्यवाद ज्ञापन भनेर चाहिँ लेख्नुपर्ने हुन्छ अर्को टपिक। अनि त्यसपछि समापन गर्ने र त्यसपछि चियापान कार्यक्रम चाहिँ गर्ने। त्यसमा चाहिँ अब खाजा नास्ता पनि हुन सक्छ र हामीले सुरुमै चियापान गराएर अथवा र्याली लगेर ल्याएर चाहिँ चियापान गराएर अनि सुरु गर्ने भनेर लेख्न पनि सक्छौँ। त्यो यही तरिका हुन्छ भन्ने छैन र समग्रमा मिति, समय, आयोजक समूह, उद्घोषक, सभाध्यक्षको चयन, अनि त्यसपछि अतिथिको आसन ग्रहण, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिहरू, अनि त्यसपछि स्वागत गानको कुराहरू, त्यसपछि कार्यक्रमको प्रस्तुति, धन्यवाद ज्ञापन, समापन हो, त्यो कुराहरू चाहिँ हामीले छुटाउन मिल्दैन। त्योभन्दा बढी भाषा मिलाएर तिमीहरूले आफै पनि बनाउन सक्छौ। अनि त्यसपछि भाइबहिनीहरू, विद्यालयमा चाहिँ राष्ट्रिय दिवसहरू मनाउनका लागि कार्यक्रमको योजना बनाउने जिम्मा कक्षा 10 का विद्यार्थीहरूलाई नै दिने चलन छ प्राय जसो, किनकि कक्षा 10 का विद्यार्थीहरू चाहिँ त्यो स्कुलका चाहिँ सिनियर विद्यार्थीहरू हुन्। उनीहरूले चाहिँ अब सानो क्लासदेखि सिक्दै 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 गरेर चाहिँ 10 कक्षासम्म पुग्दा खारिसकेको हुनसक्छ, धेरै जान्ने भइसकेको हुनसक्छ। र अनि कस्तो क्वेसन आउन सक्छ भने यस वर्षको बाल दिवस मनाउनको लागि कार्यक्रमको सूची अथवा प्रोग्राम लिस्ट तयार पार्नुहोस् भनेर चाहिँ क्वेसन आउन सक्छ तिमीहरूलाई। अनि त्यसपछि यस वर्षको बाल दिवस मनाउनको लागि कार्यक्रमका सूची बनाऊ भन्ने क्वेसनमा चाहिँ तिमीहरूले चाहिँ कसरी बनाउन सक्छौ त? म एउटा नमुना प्रस्तुत गरिदिन्छु भाइ बहिनीहरू। जस्तै समय भनेर लेख्ने, 10 बजेर 10 मिनेट AM अथवा बिहानको। अनि त्यसमा चाहिँ कार्यक्रममा चाहिँ विद्यालयको मूल गेटमा अतिथि स्वागत, विद्यालयको सभा हलमा कार्यक्रमको सुरुवात। जस्तै हामीले चाहिँ विद्यालयको मूल गेटमै केही व्यक्तिहरूलाई अतिथिको स्वागत गर्नको लागि चाहिँ राख्न सक्छौँ। त्यसो भयो भने चाहिँ त्यो कार्यक्रमले चाहिँ अझ धेरै सफलता हासिल गर्छ र राम्रो पनि हुन्छ। अनि 10:10 मा चाहिँ विद्यालयको मूल गेटमा अतिथि स्वागत र कार्यक्रम सुरुवात गर्दै गर्दा 10:25 मा अनि सभा अध्यक्षको चयन गर्ने, अनि प्रमुख अतिथिहरूको आसन ग्रहण गर्ने र राष्ट्रिय गान गाउने, स्वागत मन्तव्य अथवा कार्यक्रमको उद्देश्य चाहिँ के हो भनेर त्यो माथि प्रकाश पार्ने काम पनि गरिन्छ। 10:10 मा चाहिँ अतिथिहरूलाई स्वागत गरियो। 10:25 मा सभा अध्यक्षहरूको चयन गरेर राष्ट्रिय गान, स्वागत मन्तव्यको कुरा अथवा कार्यक्रमको के उद्देश्यले कार्यक्रम राखायो त्यो बारे चाहिँ भनियो। अनि त्यसपछि 12:40 मा प्रमुख कार्यक्रमहरू गर्ने, जस्तै अतिथिहरूलाई शुभकामना दिने, अनि त्यसपछि अतिथिहरूको चाहिँ शुभकामना मन्तव्यहरू पनि प्रस्तुत गर्न लगाउने, अनि विद्यार्थीहरूद्वारा सांस्कृतिक कार्यक्रमहरू अथवा विभिन्न कार्यक्रमहरू जे पनि हुन सक्छन्, विद्यार्थीको प्रतिभा प्रस्फुटन गर्ने किसिमका विभिन्न कार्यक्रमहरू गर्न मिल्छ। त्यो कार्यक्रमहरू गरिसकेपछि धन्यवाद ज्ञापन हुन्छ अथवा त्यो कार्यक्रम चाहिँ अब प्रतियोगितात्मक छ, कम्पिटिसन छ भने चाहिँ विद्यार्थीलाई पुरस्कृत गर्ने अथवा अतिथिहरू अथवा प्रमुख अतिथि, विशिष्ट अतिथिको हातबाट चाहिँ पुरस्कार वितरण गर्ने भनेर पनि लेख्न सकिन्छ भाइबहिनीहरू। अनि त्यसपछि 2:40 मा कार्यक्रम सिद्धिसकेपछि जलपान तथा कार्यक्रम समापन अथवा पहिला चाहिँ कार्यक्रम समापन त्यसपछि जलपान भनेर पनि हामी बनाउन सक्छौँ। यस्तै गरी यो कार्यक्रम चाहिँ बिहान 10:10 बजेदेखि 2:40 सम्म सकिएको छ। र यस्ता कार्यक्रमहरू चाहिँ अनि बिहानदेखि बेलुकासम्म भयो भने त्यस्ता कार्यक्रमहरूमा बिहान चियापानको कुरा, त्यसपछि दिउँसो खाजाको कुरा अथवा खानाको कुरा, अनि फेरि बिचमा चाहिँ खाजाको कुरा पनि हुन सक्छ। लामो हुँदा कार्यक्रम पनि धेरै हुन सक्छन्, त्यसरी पनि बनाउन सकिन्छ। र अनि हाम्रो चाहिँ यो पाठबाट चाहिँ लङ क्वेसन आउँदैन, सर्ट क्वेसनै आउने हुनाले हामीले सकेसम्म 4 नम्बर आउने होस्, 4 नम्बरको आउने गरेर 5वटा, 4वटादेखि 5वटासम्म टाइम ठ्याक्क लेखेर अनि त्यही टाइमहरूमा के के गर्ने भनेर लेख्यौँ भने पुग्छ भाइ बहिनीहरू। यो कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने तरिका अनि एउटै हुनुपर्छ भन्ने छैन सबैको, अनि आफ्नो आफ्नो मौलिक किसिमले पनि तिमीहरूले बनाउन सक्छौ। र यसरी यो पाठबाट चाहिँ यस्ता क्वेसनहरू पनि तिमीहरूलाई आउने गर्छ र यसरी बनाउनु पनि पर्छ। र यस पाठबाट भाइ बहिनीहरू सम्पादकीय लेखनको कुराहरू, सम्पादकलाई चिठीको कुराहरू, अनि त्यसपछि समाचार लेखनको कुराहरू, त्यस्ता कुराहरूसँग पनि हामी छलफल गर्छौँ। हामी त्यो पछिल्लो कक्षामा छलफल गरौँला। आज लगभग समय सिद्धिन आँटेको छ। ती विषयवस्तुको बारेमा हामी अर्को कक्षामा छलफल गर्ने भन्दै अब आजको लागि चाहिँ म बिदा हुन चाहन्छु भाइ बहिनीहरू। नमस्कार, धन्यवाद।
हवस् त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जको प्रविधि तर्फबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद। रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।